Let's go to Hanoi city tour. This is the counter. म अहिले भियतनामको राजधानी हानोईमै छु। तपाईँहरूलाई जानकारी नै होला, मेरो अगाडि भिडियो हेर्नु भएको छ भने म हानोईकै भिडियो हालिराखेको छु। म यहाँ हानोईबाट आज लोकल बस चढेर यसो एयरपोर्टतिर घुम्न निस्किँदैछु। यहाँ यस्तो छ साथी, लोकल बस स्टेसन, त्यहाँ अगाडि बस पार्क छ। यहाँबाट चढ्नको लागि यतापट्टि जानको लागि यतापट्टि जाने, अर्कोतिर जानको लागि त्यहाँ जाने। यो बस स्टेसन, यहाँ 86 नम्बरको बस चाहिँ एयरपोर्टसम्म जान्छ अरे भन्ने यहाँ जानकारी सोधेर पाएको छु। म वेट गर्दैछु 86 नम्बरको बसलाई। म यसो एयरपोर्टतिर भिजिट गरौँ भनेर चाहिँ निस्किँदैछु साथी हो। ल, कति लाग्छ यहाँबाट एयरपोर्ट गएको मलाई थाहा छैन। हेरौँ अब यहाँबाट एयरपोर्टसम्म जान्छु, बाटोमा के के देखिन्छ तपाईँहरू साथमै रहनु होला। म तपाईँलाई बाटोमा के के कस्ता ठाउँहरू भेटिन्छन् त्यसको बारेमा म जानकारी दिइरहेको छु। भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्। यस्तो छ भियतनामको राजधानी हानोईको अहिलेको अवस्था। अचम्म अचम्म चिजहरू देख्न पाइन्छ यहाँ। भर्खरै मेरो अगाडिको भिडियोमा यहाँ पुरा कुकुरलाई चाहिँ रोडमा राखेर पुरा रोस्ट गरेर रोडमा राखेर बेच्न राख्दै थिए कुकुरलाई ट्याक्क पारेर। मैले भिडियो पनि लिएको छु, तपाईँहरूलाई यहाँ देखाउनेछु। हाम्रो एयरपोर्ट जाने बस आइसकेको छ। हेरौँ अब यहाँ एयरपोर्टसम्मको यात्रा गरौँ। Can I sit? Friend, can I sit? Okay. Well, म पहिलोपटक भियतनाम आएर चाहिँ लोकल बस चढिराखेको छु। यहाँबाट म एयरपोर्ट जान्छु, लगभग 40 मिनटको दूरी छ अरे यहाँबाट एयरपोर्ट। हेरौँ बाटोमा के कस्ता चिजहरू भेटिन्छ, साथमै रहनु होला। यहाँ साथीहरू हुनुहुन्छ बाहिर जानलाई, अधिकांश विदेशी साथीहरू हुनुहुँदो रहेछ, फरेन कन्ट्रीका साथीहरू हुनुहुँदो रहेछ। हेरौँ, मैले साइकल यहाँ बस पार्कभित्र छिर्यो। साइकल चाहिँ त्यहाँ अगाडि पार्किङ गरेको छु, त्यहाँ पार्क गरेर लक गरेको छु मेरो साइकल। ओ उहाँ रहेछ, त्यहाँ छ। अब यहाँबाट चाहिँ ट्याक्क एयरपोर्ट जानु पऱ्यो। बडो गजबको छ यहाँको लोकल बस पनि। ए मसँग त टिकट त छैन नि त, टिकट देखाउनु पर्दैन नि क्या? मसँग टिकट त छैन, के गर्ने हो? खै टिकट त लिइनँ मैले, अब के गर्ने हो? ढोका खोल्दैन कि फेरि समस्या पो हुन्छ कि त, गाह्रो। टिकट लिन पर्दैन कि जस्तो माने, सबै मान्छेहरू त्यहाँ चढिराखेका थिए लोकल बसमा, टिकट लिन पर्दैन कि जस्तो माने। यसो यहाँ मान्छे चाहिँ देखाएको छैन, पैसा उठाउने मान्छे देखाएको छैन, मैले खलासी चाहिँ देखाएको छैन। त्यही पनि हेरौँ अब के गर्न सकिन्छ, जे होला देखा जाएगा। म यो रेड रिभरको नजिक नजिक छु, तपाईँहरू देख्न सक्नुहुन्छ। रेड रिभर छ त्यहाँ अगाडिपट्टि, यहाँबाट देखिँदो रहन्छ। वेल, ए पैसा लिने चाहिँ यहाँ रहेछ है। ए ठ्याक्क बुझियो है, बल्ल यहाँ रहेछ टिकटिङ सिस्टम चाहिँ यहाँ रहेछ। म त अनि अघि उनी पैसा लिनको लागि रोकिया रहेछ यहाँ। हेरौँ अब कति पैसा लाग्दो रहेछ। यहाँबाट कति किलोमिटर पो छ त, 15-20 किलोमिटर, कति किलोमिटर छ, कति पैसा लाग्दो रहेछ हेरौँ है त। एयरपोर्ट गएको पैसा लिन रोकिया रहेछ यहाँ। रेड रिभर त्यहाँ अगाडि छ। म रेड रिभरको नजिकै आएको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। हानोईको बिच लगभग लगभग बिच भागबाट रेड रिभर बगेको छ। यस्तो छ यहाँको अहिलेको माहौल। हामी एकदमै न्यून मान्छे छौँ, 1 2 3 4 5 6 जना, 6 passenger here. Bus will be empty. तपाईँहरू देख्न सक्नुहुन्छ रेड रिभर, रेड रिभर छ यहाँ। वेल, हानोई एकदमै ऐतिहासिक ठाउँ, भिजिट गर्न योग्य ठाउँ।
यहाँ छ रेड रिभर, यो तपाईँहरू देख्न सक्नुहुन्छ। रेड रिभरमा बोटहरू हिँडिराखेका छन्। लगभग नेपाली 200 रुपियाँ खर्च आउँदो रहेछ यहाँबाट नेपाली, लगभग 200। लोकल बस ठिकै हो। अब ट्रान्सपोर्टेसन, लोकल बसको ट्रान्सपोर्टेसन। हेर्नुहोस्, यो केरा खेती हो साथीहरू, यो आइल्यान्डमा भएको केरा खेती हो। यो केरा खेती भिजिट पनि गर्न सकिन्छ हामी। वेल, यस्तो छ यहाँको अहिले मौसम चिसो चिसो छ। ए यहाँ मैले मोटरसाइकल बल्ल त्यहाँ एउटा मोटरसाइकल चाहिँ देखाएको थिएँ भियतनाममा। कता कति हजारवटा साधनमा हुनुहुन्छ, एउटा चाहिँ स्कुटर देखिन्छ भने एउटा चाहिँ मोटरसाइकल देखिन्छ मुस्किलले। हेर्नुहोस् यहाँ त्यसरी मोटरसाइकलको पछाडि बोकेर लिएर हिँड्ने चलन छ। रेड रिभर, यो केरा खेती एकदम प्रसिद्ध छ यहाँको। केरा खेती देख्न सक्नुहुन्छ तपाईँहरू एकदम। यो बनाना फार्मिङ रहेछ यहाँ। यतातिर म आउनेवाला छु अलि पछि। म चाइना गएँ भने सायद यही बाटो प्रयोग गरेर चाइना जानेछु। यस्तो छ यहाँ अहिले तत्कालीन ताजा अवस्था। म चाइना जाँदाखेरि चाहिँ सायद अर्को बाटो प्रयोग गरौँला। यहाँ चाहिँ कस्तो छ भन्दा एक्सप्रेस हाइवेमा चाहिँ हामी टु विलर्स लिएर हिँड्न मिल्दैन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अधिकांश रोड एकदमै एक्सप्रेस हाइवे छ। यहाँ चाहिँ टु विलर लिएर हिँड्न चाहिँ मिल्दो रहेछ, तर अधिकांश ठाउँमा टु विलर लिएर हिँड्न मिल्दैन। यो चाहिँ एक्सप्रेस रोडै भए पनि यो चाहिँ टु विलर निषेध गरेको रोड चाहिँ रहेन रहेछ। यो एयरपोर्टतिर जोडिन्छ, एयरपोर्टमा जोडिन्छ यो रोड गएर। अनि तपाईँको चाहिँ यस मोङकाई बोर्डरतिर जाने पनि यही रोड छ, अनि लाओसतिर जाने पनि यही रोड हो। यहाँ चाहिँ साइकल निषेध गरिएको रहेछ, साइकलको लागि उतापट्टिको छुट्टै लेन गराइएको रहेछ। यहाँ एकदमै सजिलो सुरक्षित छ क्या विदेशमा साइक्लिङ गर्न, मोटरसाइक्लिङ गर्न। सबको आफ्नो आफ्नै लेन हुन्छ, आफ्नो आफ्नै तरिकाबाट हिँड्यो, कसैले कसैलाई डिस्टर्ब गर्नु परेन, सजिलो छ, सुरक्षित छ। माहौल एकदम गजब छ। म पूर्ण रूपमा भियतनामको हानोईको लोकल बसको आनन्द उठाइरहेको छु। पछाडि साथीहरू हुनुहुन्छ, केही विदेशका साथीहरू हुनुहुन्छ, केही भियतनामका साथीहरू हुनुहुन्छ। हामी साथमा मिलेर यात्रा गरिराखेका छौँ, निरन्तर यात्रा गरिराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्यमा म विश्व यात्रा गरिरहेको छु साइकलमा। एकदमै फार्मिङ रहेछ त्यो साइडमा, तपाईँहरू देख्न सक्नुहुन्छ फार्महरू, काउली, बन्दा, गोपी लगायतका विभिन्न किसिमका तरकारी फार्महरू छ यहाँ। वाउ, तरकारी फार्महरू रहेछ नजिक नजिक, ठुला ठुला तरकारी फार्महरू रहेछ। व्यावसायिक तरकारी खेतीहरू गरिएको छ यहाँ। हानोई इन्टरनेसनल एयरपोर्टको नजिक नजिक आइपुगेँ, भर्खर फ्लाइट पनि देखेँ मैले। एयरपोर्ट त्यहीँ रहेछ, नजिकै रहेछ। वेल, अब यो गाडीको स्टेसन पनि आउन लाग्यो, यो गाडी एयरपोर्टतिर मोडिँदैछ। वेल, अब म तपाईँहरूलाई एयरपोर्टको नजिकको जनजीवनहरू देखाउनेछु, साथमै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। वेल साथीहरू, म आइसकेको छु हानोई इन्टरनेसनल एयरपोर्टमा। तपाईँहरू देख्न सक्नुहुन्छ बस भर्खरै यहाँ आएको छ, डिपार्चर हल भनेको छ। अब मसँग त कोही जाने टिकट पनि छैन। अब म यसो एयरपोर्टको कन्ट्रोल टावर रहेछ त्यो। मौसम खासै सफा पनि छैन, यसो एयरपोर्ट भिजिट गर्न पाइन्छ कि भनेको हो। अब हेरौँ, पाइयो भने म चाहिँ यसो एयरपोर्टतिर छिर्छु, भिजिट गर्छु, पाइएन भने त अब हेरौँ के छ। सायद म चाइनाको भिजा आयो भने म on the way China, by land China जान्छु। यदि चाइनाको भिजा आएन भने म यही एयरपोर्ट प्रयोग गरेर म फिलिपिन्सको राजधानी मनिलाको लागि उड्नेछु। वेल, साथमै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म निरन्तर विश्व यात्रामा छु साथीहरू। हानोई इन्टरनेसनल एयरपोर्टको नजरा तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ। वेल, मैले भर्खरै हानोईको लोकल बस पनि चढेर अनुभव गरेँ। लगभग नेपाली 200 रुपियाँको बस चढिँदो रहेछ, लगभग 30 किलोमिटरको लागि। यस्तो छ हानोईको अहिलेको वास्तविक अवस्था। म एयरपोर्टभित्र छु।
तपाईँहरू देख्न सक्नुहुन्छ भियतनाम एयरलाइन्स टिकट अफिस त्यहाँ छ। वेल, यदि मेरो चाइनाको भिजा आएन भने म टिकट काटेर यहाँबाट फिलिपिन्सतर्फ उड्नेछु। यस्तो छ यहाँको एयरपोर्टको, सबै चेक इन भइरहेका छन्। यो चाहिँ डिपार्चर जोन हो, अराइभल जोन चाहिँ उतापट्टि छ। यो पोइन्टबाट चाहिँ तपाईँहरू जहाज ल्यान्डिङ गरेको र टेकअप गरेको दृश्य हेर्न सक्नुहुन्छ। भर्खरै एउटा एयरलाइन्स आएको छ, हेरौँ हामीले कुन चाहिँ एयरलाइन्स आएको रहेछ। म अहिले भर्खरै लाइभ फ्लाइट राडारको डाटामा हेर्न चाहन्छु। वेल, सेङजेनबाट आएको रहेछ, चाइना साउथर्न एयरलाइन्स आएको रहेछ। अर्को एयरलाइन्स आएको छ होचिमिन सिटीबाट, अर्को एयरलाइन्स आएको छ पछाडिपट्टि। यस्तो छ यहाँ अहिलेको ताजा अवस्था। म हानोई इन्टरनेसनल एयरपोर्टमा छु। यहाँबाट सबै भ्यूहरू इन्जोय गर्न सकिन्छ, टाढा टाढासम्मको दृश्यहरू पनि हेर्न सकिँदो रहेछ। अब म चाहिँ एयरलाइन्सको टिकट काउन्टरमा गएर के सोध्छु भने, यदि मेरो चाइनाको भिजा आएन र म यहाँबाट फिलिपिन्स जानु पर्यो भने मेरो साइकललाई चाहिँ कसरी प्याक गर्न सकिन्छ, केमा प्याक गर्न सकिन्छ, कति पैसा प्रति केजी कति डलर तिर्नु पर्दो रहेछ भनेर मैले सोध्नेछु त्यहाँ एयरलाइन्सको अफिसमा गएर। एकछिन म यहाँ बसेर भ्यू हेरिराख्नेछु। मलाई एकदमै मनपर्छ यो जहाज ल्यान्डिङ गरेको र टेकअप गरेको दृश्य हेर्नको निमित्त म एकदमै एक्साइटेड हुन्छु। बच्चैबाट मेरो प्रकृति नै यस्तै छ, मलाई बडो रमाइलो लाग्छ यो दृश्य। वेल साथीहरू, मैले एयरपोर्ट भिजिट गरिसकेको छु। अब म जाँदैछु फेरि फर्किएर। हे गा हानोई, this one you go, okay. जाने अरे, त्यहीँ जाने अरे फेरि। म एयरपोर्टबाट फर्किसकेको छु। मेरो साइकल त्यहीँ बस स्टेसनमा राखेको छु। मैले सबै दृश्यहरू अवलोकन गरेँ। देख्न सक्नुहुन्छ कन्ट्रोल टावर त्यहाँ रहेछ, अहिले एयरपोर्टभन्दा थोरै टाढा रहेछ। ल, बसमा त म एक्लै भएछु, बसमा म एक्लै भएछु। यहाँको ठ्याक्क जङ्सन चाहिँ 33 किलोमिटर टाढा रहेछ। म 33 किलोमिटर यति टाढा आएछु है। अब म फेरि फर्किँदैछु गा हानोई ट्रेन स्टेसनमा। यात्रामा म अल्मलिएको छु। अब यदि चाइनाको भिजा आइहाल्यो भने त टेन्सन भएन, मलाई यात्रामा कुनै पनि समस्या भएन। यदि चाइनाको भिजा आएन भने म यहाँ कहाँ जाने भन्ने कुरामा चाहिँ म एकदमै अलमल अलमल भएको छु। मेरो बजेट पनि सकिँदै सकिँदै गएको छ, अनि अब युट्युब ग्रो पनि भइराखेको छैन मेरो। अब मैले के गर्न सक्छु, कसरी हो अब मैले यात्रालाई म्यानेज गर्ने भन्ने विषयमा चाहिँ म अलिकता चिन्तित भएको छु म। अब आइसकेँ चारवटा देश भएर, थाइल्यान्ड, लाओस, कम्बोडिया हुँदै म भियतनाम त आइपुगेँ। चारवटा देश त मैले भिजिट गरिसकेँ। अब यदि चाइनाको भिजा आयो भने त ठिकै छ, म ल्यान्ड बोर्डर हुँदै म यहाँबाट गङजाओ जान्छु। धेरै टाढा पनि छैन गङजाओ, यहाँबाट 300 किलोमिटर टाढा छ चाइना भियतनाम बोर्डर। अनि त्यो बोर्डरबाट 700 किलोमिटर टाढा छ गङजाओ सहर। म चाइना पनि जान्छु। यदि चाइनाको भिजा आएन भने चाहिँ म के गर्छु भन्ने कुरामा चाहिँ म एकदमै अलमल छु। मलाई फिलिपिन्स जान चाहिँ एकदमै मन छ, तर अब फिलिपिन्स जानलाई चाहिँ मलाई यसपालिको बजेटले चाहिँ नभ्याउला कि जस्तो मैले आफूले आफूलाई महसुस गरेको छु। यदि चाइनाको भिजा आएन भने म चाहिँ जानेछु सिङ्गापुर। मसँग मलेसियाको भिजा अलरेडी नै छ। साइकललाई कसरी लिएर जाने भन्ने कुरा हो। अब साइकल हेरौँ, यतै व्यवस्थापन गर्न पाएँ भने व्यवस्थापन गरिदिनेछु। के गर्न सक्छु हेरौँ। म चाहिँ एक्लै भएँ, दाइ चाहिँ जान्न। Okay, 86, okay stop, okay 86 number उसलाई आयो, 86 86 86। यो दाइ चाहिँ गएनन्। 86। अब यो city centre, airport to city centre भने यो दाइ चाहिँ रित्तै भएर गएन नि, जान्छ। ओके ओके गा हानोई, ओके ओके कमन। त्यो बस चाहिँ गएन। म चाहिँ अर्को बसमा सिफ्ट भएँ। यहाँ चाहिँ यो बस चाहिँ जान्छ। म चाहिँ भर्खर त्यताबाट आएको थिएँ, म एयरपोर्ट भिजिट गरेँ अनि चाहिँ म जाँदैछु फेरि अब गा हानोई मेरो साइकल राखेको ठाउँतिर। वेल, त्यो बस चाहिँ नेपालको जस्तै भएछ क्या ठ्याक्कै।
त्यो दाइ एक्लै भएछ अनि अब एक्लै भएपछि मलाई यता सिफ्ट गरिदियो नि त। चिसो चिसो छ माहौल, बडो गजब छ। ल, कृषिको फार्महरू देख्न सक्नुहुन्छ तपाईँहरू। वेल, केरा खेती अधिकांश स्थानमा केरा खेती भइराखेको छ। अनि सूर्योदय सूर्यास्त पनि हुन लागेको छ। एकदमै मनमोहक दृश्य देखिएको छ यहाँबाट। यतापट्टि पनि केरा खेती भइरहेको छ। यहाँबाट बसबाट देखिएन। जे होस्, हानोईको लागि राम्रै कृषिको उत्पादन भएर यहाँबाट चाहिँ बजार नजिकै छ के अरे यहाँबाट। त्यहाँ मैले एउटा चर्च कि के देखेँ, त्यो चर्च जानुपर्ने ठाउँ रहेछ कि के रहेछ, भिजिट गरौँला। यस्तो छ यो हानोईको मुख्य लेन। कारहरू 90को स्पिडमा, 90को स्पिडमा, ट्याक्सीहरू तपाईँको 80को स्पिडमा र अन्य गाडीहरू पनि 80को स्पिडमा भनेर देखाइएको छ। विभिन्न स्थानमा जाने लामो दूरीका गाडीहरू पनि यही ठाउँबाट चल्ने गर्दछ। तपाईँहरू यदि नेपालबाट भियतनाम भिजिट गर्न आउनुभयो र भियतनामको क्यापिटल सिटी हानोई आउनुभयो भने यो ठाउँ सबै किसिमका एक्सपिरियन्सहरू लिने अवसर समय निकालेर आउनुहोला। म त साइकलमै यात्रा गरिराखेकै छु। यस्तो छ अहिले हानोईको लोकल बसको अवस्था। रोडको साइडमा विशाल कृषिका फाँटहरू देख्न सक्नुहुन्छ। केरा खेतीहरूदेखि लिएर साइड साइडमा विशाल फाँटहरू छ। तरकारी खेती, विशेष गरी तरकारी खेतीहरू, व्यावसायिक तरकारी खेती यहाँ धेरै भएको देखेँ मैले रोडको साइडहरूमा। तपाईँहरू देख्न सक्नुहुन्छ। रोड बडो यहाँ एकदमै व्यवस्थित, ट्राफिक एकदमै व्यवस्थित छ। बजारमा चाहिँ एकदमै भिडभाड छ, ट्राफिक अव्यवस्थित छ। ल, तपाईँहरू देख्न सक्नुहुन्छ यो विशाल विशाल व्यावसायिक खेतीहरू भइरहेको छ यहाँ। कृषि एकदमै भियतनामले एग्रिकल्चरको सेक्टरमा कम्बोडियातिर पनि एग्रिकल्चरका प्रोडक्टहरू एक्सपोर्ट गर्ने गर्दछ। कम्बोडियाको सेनाकभिलमा पनि यहीँबाट भियतनामबाटै तरकारीहरू जान्छ भनेर मलाई कम्बोडियामा बस्ने नेपाली दाईहरूले बताउनु भएको थियो। हाइवेमा चाहिँ एकदमै व्यवस्थित तरिकालेबाट गाडीहरू गुड्ने गर्छ। सिटीमा चाहिँ अलि ट्राफिक चाहिँ अलि अस्तव्यस्त नै छ, अनकन्ट्रोल नै छ। हाइवेमा चाहिँ कन्ट्रोल छ। फेरि पनि विशाल फाँटहरू, विशाल केरा खेतीहरू देख्न सकिन्छ। व्यावसायिक खेतीहरू बडो मजाले गरेको देखिन्छ यहाँ। देखिएको छ। 5 बज्यो अहिले ठ्याक्कै, आज क्रिसमस पनि हो। दिन छोटा छोटा भएको छ। अब यो केरा आइल्यान्ड रहेछ, यो भिजिटै गर्नुपर्ने आइल्यान्ड रहेछ, तर समय नमिलेको कारणले गर्दाखेरि म भिजिट गर्न पाइरहेको छैन। विशाल ठाउँमा यो गुगल म्यापमा हेर्ने हो भने पनि यो रेड रिभरको किनारमा विशाल ठाउँमा फैलिएको केरा खेतीहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ रेड रिभर हो, रेड रिभर हो। दायाँ बायाँ दुवैतर्फ विशाल फैलिएको केरा खेती छ। यो चाहिँ रेड रिभर ब्रिज हो। भिजिबिलिटी नभएको कारणले गर्दाखेरि अलि राम्रोसँग देखिन सकिएको चाहिँ छैन। वेल, विशाल ठाउँमा फैलिएको केरा खेती छ भियतनाममा। भियतनामको त्यो पनि सहर नजिकै, क्यापिटल सिटी हानोई नजिकै। रोडलाई एक चक्कर भिजिट गरेर आइसकेँ। अब मेरो साइकल यहीँ छ। अब म जानेछु यहाँबाट साइकल लिएर क्रिसमस मनाउन ओल्ड क्वार्टरतर्फ। ओल्ड क्वार्टरमा एकदमै रमाइलो हुनेछ आज। त्यहाँ क्रिसमस धेरै सेलिब्रेसन गर्नको लागि विभिन्न देशबाट साथीहरू आउनुभएको छ। मेरो साइकल देख्न सक्नुहुन्छ। म अघि बसबाट त देखेँ, यहाँबाट अलि देखिया रहन्छ। साँझ पर्न लागिसक्यो, चिसो चिसो भयो। अब तातो पिरो के खाउँ? अब मैले अलिकता चाउचाउको सुप खाइसकेँ, खासै भोक चाहिँ लागेको छैन मलाई। वेल, जाउँ अब साथमा मेरी क्रिसमस भन्दै हानोईको एकदमै टुरिस्ट डेस्टिनेसन ओल्ड क्वार्टरतर्फ। Let's go to Hanoi. Scooter देख्न सक्नुहुन्छ तपाईँहरू, यति धेरै छ कि यहाँ स्कुटर गुरेर आउँछ। होचिमिन सिटीमा पनि मैले तपाईँहरूलाई भनिसकेँ, यहाँका ट्राफिक अवस्थाको बारेमा जानकारी दिइसकेँ। वेल, जाउँ साथीहरू अब सँगसँगै यात्रा गर्न। भर्खरै बस यात्रा समापन गरिसकेँ मैले। अब म जाँदैछु यहाँबाट ओल्ड क्वार्टरतर्फ। यहाँ लोकल बस चढ्न सकिन्छ, लगभग लगभग नेपाली 500 500 रुपियाँको आसपासमा मैले लोकल बस चढेर यात्रा गरेँ। मेरो साइकल देख्न सक्नुहुन्छ, मैले मेरो साइकल देखिसकेँ। यो मेरो साइकल देखिसकेँ। मेरो झन्डा कसले झुकाइदिएछ त्यहाँ, साइकलको झन्डा भाँचिदिएछ कि जस्तो लाग्यो।